दर्शकवृन्द नमस्कार। सदाझैं आज पनि हामी देश तथा विदेशका ठूला अनि निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला।
नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाले नेपाल बन्दको घोषणा गरेको छ। सरकारले पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा आन्दोलनसँगै आउँदो 30 गते नेपाल बन्दको घोषणा गरेको हो। नेकपा महासचिव चन्दले बिहिबार वक्तव्य जारी गर्दै यस्तो घोषणा गरेका हुन्। कार्तिक 24 गतेबाट 5 दिनसम्म विभिन्न आन्दोलन गरेपछि 30 गते नेपाल बन्द गर्ने वक्तव्यमा उल्लेख छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको जनमानसका दैनिकीमा प्रभाव पर्ने भएकाले यसको फिर्ताको माग गर्दै आन्दोलनको घोषणा गरिएको हो। सबै करकटा गर्दा पनि मुनाफा सहित पेट्रोल रु 70 मा बिक्री गर्न सकिने दावी वक्तव्यमा गरिएको छ। 25 गते दिउँसो देशव्यापी विरोध प्रदर्शन, 26 गते प्रचार प्रसार तथा मशाल जुलुस, 27 गते देशभर 1 घण्टा विरोध प्रदर्शन, 28 गते चक्का जाम, 29 गते सिट्ठी र मसाल जुलुस गर्दै 30 गते नेपाल बन्दको घोषणा गरिएको हो। नेपाल बार एसोसिएसनको आन्दोलनमा प्रहरीले हस्तक्षेप गरेको छ। बिहिबार सर्वोच्च अदालत परिसरमा प्रदर्शनमा उत्रिएका अधिवक्ताहरूमाथि प्रहरीले लाठीचार्ज समेत गरेको बताइएको छ। प्रहरीको लाठी प्रहारबाट 5 जना अधिवक्ता घाइते भएको नेपाल बारका पूर्व उपाध्यक्ष टीकाराम भट्टराईले बताए। उनका अनुसार नेपाल बारका महासचिव लीलामणि पौडेल, नेपाल बारका पूर्व उपाध्यक्ष कुमार शर्मा आचार्य, केन्द्रीय सदस्य प्रकाश महर्जन, पूर्व केन्द्रीय सदस्य रमन कर्ण र उच्च बार पाटनका सदस्य मुकुन्द भट्टराई सामान्य घाइते भएका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै कानून व्यवसायी आन्दोलनमा उत्रिएका हुन्। पछिल्लो समय विभिन्न प्रकरणमा प्रधान न्यायाधीशको नाम जोडिएको र न्यायालयको गरिमा कायम राख्न उनले राजीनामा दिनुपर्ने अधिवक्ताहरूको माग छ। आजको प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरेपछि नेपाल बारको नेतृत्वमा सर्वोच्च परिसरभित्रै कोण सभा र नाराबाजी गरिएको छ। यसअघि सर्वोच्च परिसरमा धरना मात्र बसेर कानून व्यवसायीले बार परिसरमा कोण सभा गर्दै आएका थिए। त्यसैगरी सरकारले फेरि पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। खाना पकाउने ग्यासको पनि मूल्य बढेको छ। नेपाल आयल निगमले पेट्रोल, डिजल र मट्टीतेलमा प्रति लिटर 3 रुपैयाँले वृद्धि गरेको छ। खाना पकाउने एलपी ग्यासको मूल्य प्रति सिलिन्डर 75 रुपैयाँले बढाएर 1575 रुपैयाँ कायम गरिएको छ। अब पेट्रोल लिटरको 136 रुपैयाँ पुगेको छ भने डिजल मट्टीतेल प्रति लिटर मूल्य 119 रुपैयाँ भएको छ। आन्तरिक तर्फको हवाई इन्धन प्रति लिटर 5 रुपैयाँ बढाएर 101 रुपैयाँ पुर्याइएको निगमका सहायक प्रवक्ता पुष्कर कार्कीले जानकारी दिए। त्यसैगरी अन्तर्राष्ट्रिय उडानतर्फको हवाई इन्धनको मूल्य अब प्रति लिटरको 895 अमेरिकी डलर पुगेको छ। निगमले गत कार्तिक 12 गते पनि तेलमा प्रति लिटर 3 रुपैयाँ, ग्यासमा प्रति सिलिन्डर 50 रुपैयाँले वृद्धि गरेको थियो। मूल्य समायोजनपछि पनि निगमलाई पेट्रोलमा प्रति लिटर रु 17.58, डिजेलमा 13.14 रुपैयाँ घाटा रहेको निगमले बताएको छ। ग्यासमा प्रति सिलिन्डर रु 657 घाटा छ। 15 दिनमा निगमलाई 2 अर्ब 62 करोड घाटा हुने निगमको प्रक्षेपण छ। भारत भ्रमणमा रहेका प्रधान सेनापति प्रभुराम शर्माले भारतीय विदेश मामिला मन्त्री एस जयशंकरसँग भेटवार्ता गरेका छन्। बिहिबार प्रधान सेनापति शर्माले जयशंकरलाई उनको कार्यकक्षमा भेटेका हुन्। भेटपछि एक तस्बिर ट्वीट गर्दै जयशंकरले भनेका छन्, उनको भ्रमणले हाम्रो सम्बन्धको निकटतालाई झल्काउँछ। शर्माले बुधबार भारतका राष्ट्रपतिबाट भारतीय स्थल सेनाको मानार्थ महारथीको सम्मान ग्रहण गरेका छन्। नेपाल र भारतका सेना प्रमुखलाई एक अर्काको देशमा मानार्थ महारथीको सम्मान दिने प्रचलन रहिआएको छ।
शर्माले भारतका रक्षा मन्त्री राजनाथ सिंहसँग पनि भेटवार्ता गर्ने कार्यक्रम छ। त्यसैगरी केन्द्रीय तथ्याङ्क विभागले दार्चुला जिल्लाको कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्रमा जनगणना गर्न भारतले अनुमति नदिए अनुमानका आधारमा गर्ने बताएको छ। विभागका महानिर्देशक नेविल लाल श्रेष्ठका अनुसार सो क्षेत्रमा गणकहरूको उपस्थितिमा जनगणना गर्न परराष्ट्र मन्त्रालय मार्फत भारतसँग समन्वय भइरहेको तर भारतले अनुमति नदिए अनुमानका आधारमा गर्नुपर्ने बताएका हुन्। परराष्ट्र मन्त्रालय मार्फत भारतले दिएमा फिजिकल गर्छौं, गर्न नसके अन्य स्रोतमा आधारित रहेर गरेको प्रक्षेपणमा 700 देखि 800 जनसंख्या रहेको अनुमान छ। स्याटेलाइट प्रयोग गरेर घर गनेर औसत निकालेर अनुमान गर्न सक्छौं, उनले भने। कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्रमा जनगणना गर्न विभिन्न विकल्पका रूपमा छलफल भइरहेको पनि उनले जानकारी दिए। विकल्प 3-4 वटा छन्। हाम्रो भूमिमा भारतीय सेनाले हामीलाई छिर्न दिँदैनन् कि सेनालाई लगेर जनगणना गराउने जुन सम्भव छैन। दोस्रोमा केही नगर्ने, तेस्रो कूटनीतिक पहल भइरहेको छ, उनले भने। सत्तारूढ नेकपा माओवादी केन्द्रले यथास्थितिमा मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता सांसदबाट पास नगर्ने निर्णय गरेको छ। मंगलबार बसेको स्थायी समिति बैठकमा नेताहरूले अर्थ मन्त्रालय तथा प्रधानमन्त्री शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डले एमसीसीलाई लेखेको पत्रमाथि प्रश्न उठाएका थिए। एमसीसी बारे उठेका प्रश्नहरूलाई समेटेर अर्थ मन्त्रालयले भदौमा मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई पत्र पठाएको थियो। त्यसको जवाफ आएपछि प्रधानमन्त्री देउवा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले अर्को पत्र पठाएका थिए। हालै मात्र प्रधानमन्त्री देउवाले एमसीसी पास गर्छौं भनेर आफू र प्रचण्डले पत्र पठाएको बताएपछि यो विषय सार्वजनिक भएको थियो। यसलाई लिएर माओवादी केन्द्रका नेताहरूले मंगलबारको बैठकमा प्रश्न उठाएका हुन्। नारायण काजी श्रेष्ठ, प्रकाश देव गुरुङ, लीलामणि पोखरेल लगायतले पत्र पठाउनु गम्भीर त्रुटि भएको बताएका थिए। लगत्तै अध्यक्ष प्रचण्डले स्पष्टीकरण दिएका छन्। बाहिर चर्चा भए जस्तो एमसीसी पास गर्छौं भनेर पत्र नलेखेको उनको दावी छ। अध्यक्षले यथास्थितिमा पास गर्ने केही लेखिएको छैन भन्नुभएको छ। एक स्थायी समिति सदस्यले भने राष्ट्रिय सहमति चाहन्छ, त्यसका लागि समय चाहिन्छ भनेर भनेको भन्नुभयो। सत्तारूढ गठबन्धनलाई तोड्ने अनेक प्रयास भइरहेकाले पनि सम्झौतामा संशोधन भए सहयोग लिन्छौं भनेर पत्र लेख्नु परेको प्रचण्डले बताएका छन्। एक नेताका अनुसार बैठकमा पार्टी अध्यक्ष प्रचण्डले नै राष्ट्रिय संवेदनशीलतासँग जोडिएकाले एमसीसी सम्झौता यथास्थितिमा सांसदबाट पास नगर्ने निर्णय गर्न प्रस्ताव राखेका थिए, जसलाई स्थायी समितिले अनुमोदन गरेको छ। बैठकपछि माओवादी केन्द्रका प्रवक्ता कृष्णबहादुर महराले पनि राष्ट्रिय सहमति र सम्झौतामा संशोधन तथा परिमार्जन नभई एमसीसी अगाडि नबढ्ने बताएका छन्। हाम्रो पार्टीमा केही कुरा राष्ट्रिय सहमति कायम नभई र केही संशोधन परिमार्जन नभई अगाडि नबढाउने भन्ने भएको छ, उनले भने। एमसीसीको कतिपय कुराहरू आपत्तिजनक छन्, यसमा परिमार्जन नभई अगाडि बढ्दैनन्।